सम्पूर्ण क्षेत्रीय प्रतिनिधिज्यूहरू, गोर्खा क्षेत्र नम्बर २ गण्डकी प्रदेश नेपाली काँग्रेस पार्टीको लामो विरासत, नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी नेतृत्वकर्ता पार्टीको 14औं महाधिवेशनमा क्षेत्रीय प्रतिनिधिको रूपमा निर्वाचित हुनुभएकोमा सगर्व बधाई दिन चाहन्छु। नेपाली काँग्रेसको 14औं महाधिवेशनको क्षेत्रीय अधिवेशनमा खुल्ला तर्फको महाधिवेशन प्रतिनिधिको उम्मेद्वारको रूपमा यहाँहरू समक्ष प्रस्तुत भएको छु। मैले मेरो राजनीतिक जीवनमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व, नेपालका समग्र लोकतन्त्रवादी इन्जिनियरहरूको नेतृत्व, नेपाली काँग्रेस पार्टी पालुङटार नगरपालिकाको नेतृत्वमा रहेर पार्टीको मूल स्पिरिट, सङ्गठनको मूल ध्येय, परिवर्तनको पक्षमा प्रमाणित काम गरेको बेहोरा स्मरण गराउन चाहन्छु। बीपी कोइरालाको सुस्पष्ट विचार, दृष्टिकोण, सुवर्ण शमशेरको योगदान, गणेशमानजीको अठोट र किशनजीको त्याग र समर्पणको आलोकमा उभिएर स्थानीय तहको मेयर पदको जिम्मेवारी वहन गर्दै देश र जनताको पक्षमा लोकतन्त्र विकासको मार्गमा नेपाली काङ्ग्रेसलाई सबलीकरण गर्न माथिल्लो तहसम्म भूमिका खेल्न सकिने सम्भावनाको बीच महाधिवेशन प्रतिनिधिको उम्मेदवारी दिने सङ्कल्प लिएको छु। गोर्खा जिल्ला इतिहासमा किशुनजीले रोजेको कर्मक्षेत्र थियो। लोकतान्त्रिक आन्दोलन र नेतृत्वमा हाम्रा अग्रजहरूले निर्माण गरेको केन्द्रीय भूमिमा स्तुत्य छ र त्यही इतिहासको साक्षी बनेर भविष्यमा गोर्खालीहरूको प्रतिनिधित्व गर्दै हरेक नयाँ सम्भावनाको ढोका खोल्न सकिन्छ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। आज पार्टी समावेशी सिद्धान्तको अभियन्ता बनेर समाजको हरेक समुदायलाई जोड्ने प्रक्रियामा अगाडि बढेको छ। क्षेत्रीय प्रतिनिधिको रूपमा उपस्थित हुनुभएका पुरुष, महिला, जनजाति, दलित, मुस्लिम, अपाङ्ग, अल्पसङ्ख्यक, पिछडिएका वर्ग, खसारे सबैजनाप्रति जातीय विविधताको समान, लैङ्गिक समानता, धार्मिक सहिष्णुताको पक्षमा पैरवी गर्ने वचनबद्धता प्रकट गर्दछु। समग्रमा पार्टीको मूल संरचनामा रहेर विचार, नीति र कार्यक्रमहरू मार्फत जीवन्त नेतृत्व निर्माण गर्न सकिन्छ र यहाँहरूको मतादेश मार्फत सही प्रतिनिधित्व गर्न सकिन्छ भन्ने दृढ विश्वासका साथ महाधिवेशन प्रतिनिधिको रूपमा निर्वाचित गराउन हुन हार्दिक अनुरोध गर्दछु।